हामी चाहिँ इभिनिङ वाकमा अहिले रुममा बस्दा बस्दा झ्याउ लाएर बोरिङ भएर यसो बाहिर निस्किदिउँ न त भनेर निस्केको बिचतिर अल्छी लागेर। जो साँझको बेला रमाइलो छ, चहल पहल त्यति त छैन, रमाइलो भइरहेछ। यसो हिँड्न भनेर रमाइलो छ यो ठाउँ। तपाईँहरू कहिले यता कुर्फाकान आउनुभयो भने आउँदा हुन्छ। यो बिच छ, साइड साइडमा पहाड छ, छेउमा बिच छ, एकदमै राम्रो ठाउँ छ। आउनुहोस्, एकचोटि घुम्नुहोस्, एकदमै राम्रो छ, पिस छ। तर यो बिचनेरको यो पार्क चाहिँ एकदमै लामो पार्क छ, एकदमै ठुलो पार्क भन्दा पनि एकदमै लामो पार्क छ। त्यसको लागि तपाईँहरूको लागि के भन्छ यो साइक्लिङको व्यवस्था पनि छ। तपाईँहरू यहाँ रेन्टमा लिन सक्नुहुन्छ। यहाँ साइक्लिङहरू छ टन्नै, किनकि यो एकदमै लामो छ। तपाईँहरू यदि हिँड्नुभयो भने पनि कम पनि 40 मिनट्स लाग्छ यो तपाईँ पुरै भ्याउनको लागि, यति ठुलो छ यो। अनि साइक्लिङको व्यवस्था छ यहाँ, भाडामा रेन्टमा लिन सक्नुहुन्छ, सबै कुरा छ फेसिलिटी। नजिकै बिच, तपाईँको बच्चाहरूलाई खेल्ने पिङहरूदेखि लिएर प्लेग्राउन्डहरूदेखि लिएर सबै फेसिलिटीहरू चाहिँ छ है यहाँ।
हामी चाहिँ अहिले कुर्फाकान बिचमा, we are here now in Khorfakkan beach.
मजाले आएर इन्जोय गर्न सक्नुहुन्छ।
हामी यहाँनिर आउनु भएको छ। त्यहाँ फुटबल गेमहरू पनि भइरहेछ है। कालेले उसलाई पट्याएछ। यहाँ चाहिँ माछा मरिरहेछ यार, बाहिरै माछा। के माछा हो त्यो? हिलै हिलो छ खै, हिलो हिलो भयो दाइ। ल माछा पनि फुलिएर माछै भएछ ल। कोसीलाई भन्नु न।
यता सानो पार्क पनि छ, बिचको साइडमै पार्क छ। यदि तपाईँहरू साथीभाइहरूसँग आउनुभयो भने अथवा फ्यामिलीसँग आउनुभयो भने मजाले बसेर सानो सानो के भन्छ पिकनिक टाइपको बसेर खान सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। बिचको साइडमा रमाइलो बिच, त्यस पछाडि पार्क, साइडमा पहाडहरू, सबै राम्रो छ यहाँ।
कुर्फाकान बिच। हजुर। त्यहाँ पानी हुन्छ।
यहाँ साइडमा फुटबल ग्राउन्ड पनि छ। यदि तपाईँहरूसँग साथीहरू मिलेर टिम पुग्छ भने तपाईँहरू यहाँ आएर फुटसल पनि खेल्न सक्नुहुन्छ ग्राउन्ड बुक गरेर। साइडमा रनिङ प्याराफिट पनि छ।
ए भइगयो त।
यदि तपाईँहरू के भन्छ पर्मानेन्टली ट्रान्सफर भएर आउनुभयो भने एकदमै राम्रो ठाउँ छ, डराउनु पर्दैन, के भन्छ गाउँ हो भनेर हेला गर्नु पर्दैन, राम्रो छ।
कसले गर्दा प्रमोसन छ र फेरि? कति ट्याक्सी कुन प्रमोसन छ दाइ? अब फेरि बाई टू गेट वान।
अनि तपाईँ बिहान इभिनिङमा जगिङ गर्न सक्नुहुन्छ। लामो लामो धेरै लामो ट्र्याक छ र ट्र्याक छ, रनिङ ट्र्याक, साइडमा फुटबल ग्राउन्ड छ, छेउमै बिच छ, बिचको साइडमा फुटबल खेल्न पनि मजा आउँछ यदि साथीहरू भयो भने, अथवा तपाईँ रनिङ पनि गर्न सक्नुहुन्छ, जगिङ गर्न सक्नुहुन्छ।
अहिले 25% मात्रै हो कि डिस्काउन्ट? के दाइ?
अनि कुर्पाखान टाढा भए पनि गाउँ गाउँ भए पनि ठिक छ, हेर्न सक्नुहुन्छ तपाईँले, रमाइलो छ।
यस्तो ग्राउन्ड देखेको सिरिङ सिरिङ लाग्छ मलाई त।
अनि रमाइलो इन्भाइरोमेन्ट छ यहाँ, भिडभाड छैन, त्यस पछाडि पिस छ एकदमै।
खेलाउन। ल।
यो चाहिँ वाटर फाउन्टेन हो। अब अहिले चाहिँ खै के भएर यति राम्रो देखेको छैन, बेलुका राति चाहिँ अलि पानीहरू दामी फाउन्टेन देख्छ यो, अहिले चाहिँ बिग्रिए जस्तो छ। यो चाहिँ ग्राउन्ड, फुटबल ग्राउन्ड, यहाँ दाइहरू बसेर अब थकाइ मारे जस्तो लाग्यो। ऊ हाम्रो चाहिँ यो चाहिँ बिच हो, यहाँ चाहिँ ट्र्याक पनि छ, रनिङ ट्र्याक छ, अनि साइक्लिङ ट्र्याक पनि छ है गाइस। यता साइक्लिङ गर्नलाई साइक्लिङ ट्र्याक पनि छ यहाँ छुट्टै, साइक्लिङ ट्र्याक, साइक्लिङ गर्ने लेन पनि छ, अनि दौड्ने ट्र्याक पनि छ, साइकल गर्ने ट्र्याक पनि छ। बसेर थकाइ मार्ने सिलोटो टाइपको के भन्छ सिट पनि छ ढुङ्गाको है। ओभरअल राम्रो छ कुर्पाखान। यदि आउनुभयो भने, पर्मानेन्टली ट्रान्सफर भएर आउनुभयो भने दुःख मन मान्नु पर्दैन, मजाको ठाउँ छ, चट्ट बस्ने हो, रमाइलो गर्ने हो भनेर भन्नु पर्छ अरे कि।
बिस्तारै दौड्न, कति फास्ट दौडेको।
हाम्रो अल्छीहरूले दौडेर सक्नुभयो, अनि खै कसरी दौड्नु थाहा भएन, एकछिनमै सघाउनु भयो। यस्तो पनि दौडा हुँदो रहेछ। अनि तपाईँहरूलाई अर्को जानकारी के गरौँ भने कुर्पाखान यो बिचमा चाहिँ बार्बिक्यू गर्न अहिलेलाई चाहिँ मनाइ छ। यहाँ चाहिँ बार्बिक्यू गर्न पाउँदैन, त्यसको लागि अर्को बिच छ, यहीँ नजिकै छ, केही मिनटको दूरीमा चाहिँ अर्को बिच पनि छ, त्यहाँ चाहिँ बार्बिक्यू गर्न पाइन्छ। यहाँ चाहिँ अहिले बार्बिक्यू गर्न एलाउड छैन। अनि त्यही नै हो, बार्बिक्यू गर्न एलाउड छैन यहाँ। यहाँ जस्ट बस्ने हो। स्विमिङ गर्न चाहिँ एलाउड छ। स्विमिङ गर्नुको लागि चाहिँ राम्रो छ यहाँ। लाइफ के भन्छ, लाइफ गार्डहरू पनि यहाँ हुन्छ 6 बजीसम्म। 6 बजे पछाडि चाहिँ यहाँ स्विमिङ गर्न एलाउड छैन। 6 बजे अगाडि चाहिँ, बेलुकाको 6 बजेभन्दा अगाडि चाहिँ जति पनि तपाईँले स्विमिङ गर्न सक्नुहुन्छ। यहाँ लाइफ गार्डहरू हुन्छ, डराउनु पनि पर्दैन होइन। अनि स्काई बोर्डिङहरू, बोटिङहरू के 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 भन्छ सबै कुरा यहाँ छ। तपाईँहरू आएर सबैको इन्जोय गर्न सक्नुहुन्छ। दिउँसो चाहिँ एकदम रमाइलो हुन्छ झन्। अहिले त बेलुका भइसक्यो, हामी जहिले पनि बेलुका निस्किन्छ किनकि बेलुकातिर रमाइलो हुन्छ, शीतल हुन्छ। अनि यहाँ बच्चाहरूको लागि प्लेग्राउन्ड जति पनि छ फ्रीमा, जति पनि खेल्नको लागि बच्चाहरूको लागि प्लेग्राउन्ड छ। तपाईँहरू नुहाइसकेपछि बिचमा नुहाइसकेपछि नुहाउनुको लागि व्यवस्थाहरू छ यहाँ। अनि कफी हाउसहरू छ बिचको छेउमै। कफी हाउसहरूमा बसेर कफी खाँदै इन्जोय पनि गर्न सक्नुहुन्छ। बच्चाहरूको लागि खेल्नको लागि एकदमै राम्रो सुविधा छ यहाँ। ठाउँ ठाउँमा बच्चाहरूको लागि खेल्नको लागि फ्यामिली हुनुहुन्छ भने बच्चाहरूको लागि चिन्ता लिनु पर्दैन।
कफी खाने र दाइ, कफी खाने र?
अनि यसरी बसेर यहाँ खान सक्नुहुन्छ। कफी हाउसहरू छ। अनि सनबाथ लिन सक्नुहुन्छ तपाईँहरूले दिउँसो आएर।